जस्तो सरकार त्यस्तै हाम्रो वाडा अध्यक्षहरू क्या,
भनेपछि सङ्घको सरकार जस्तै स्थानीय वडा अध्यक्षहरू यहाँको भनाइ।
स्थानीय वाडा अध्यक्षहरू जस्तो सरकार त्यस्तै क्या। अब ती जनताले चाहिँ अब जागेर चाहिँ यो एमाले, काङ्ग्रेस, माओवादी यी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ नाङ्गे झार बनाउनु पर्छ। तर अब हामीलाई यो कुरा थाहा छैन जनतालाई। तपाईँहरूले राम्रो काम गर्नु, स्वतन्त्र भएर आउनुहोस्, भोलि गएर पनि त तपाईँहरूलाई त धराने जनताले त भोट लाउँछ नि त।
हजुर,
तर तपाईँहरू चाहिँ यसरी चाहिँ राजनीतिक त्यो केन्द्रको चाहिँ झोले हुनुभयो भने तपाईँहरूलाई अब जनताले अब चाहिँ भोट चाहिँ लाउँदैन तपाईँहरूलाई, होइन?
मेयर हर्क साम्पाङको पछाडि नै हुनुहुन्छ भन्दा फरक नपर्ला है।
हजुर
उहाँलाई तपाईँ सघाइ नै रहनु भएको छ। आज पनि तपाईँ शनिबार श्रमबार शनि यो श्रम गरेर सघाएरै आउनुभएको हो होइन त?
हजुर हजुर। एक्स आर्मीज्यूहरू सबैजना चाहिँ जानुभएको थियो वाडा वाडामा, होइन?
हजुर
अनि त्यहाँदेखि फेरि गर्ने भनेर सहमति भएको थियो, फेरि उनीहरूले गरेन, होइन? यो चाहिँ केन्द्रको डिजाइन हो क्या।
हजुर
हर्क साम्पाङ, बालेन शाहहरू जस्तोलाई फेल गराउने चाहिँ केन्द्रको डिजाइन हो। माथिबाट जे जे भन्छ यहाँको चाहिँ वाडा अध्यक्षहरू चाहिँ ती चाहिँ केन्द्रको नेताहरूको चाहिँ यिनीहरू चाहिँ कर्मचारी क्या, कर्मचारी हो अहिलेको यहाँको अध्यक्ष। यो कतिचोटि चाहिँ कल आइसक्यो। त्यसरी जनतालाई चाहिँ डर र धम्कीमा राखेर चाहिँ सरकारको पहुँच छ, मेरो शक्ति छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ त्यो राजाको शासन, त्यस्तो गर्ने राजाको शासन पनि ढलेको छ। अनि त्यस्तो गर्ने चाहिँ अहिलेको एमाले, काङ्ग्रेस, माओवादी पनि ले पनि त्यही राजै जस्तो भइरहेको छ क्या अहिले। अब कति जनतालाई चाहिँ त्यो कुराहरू थाहा छैन र यो थाहा हुँदै गर्दाखेरि चाहिँ यिनीहरू गलत छ, एमाले, काङ्ग्रेस, माओवादी गलत छ, किनभने यिनीहरूले जनताको अधिकार दिएको छैन भन्ने चाहिँ मैले चाहिँ अहिले बुझेको छु। अहिले चाहिँ मेयरले चाहिँ अहिलेसम्म गरेको काम सबै राम्रो लाग्यो मलाई, होइन?
हजुर।
किनभने म सूक्ष्म अध्ययन पनि गर्छु क्या। अहिलेको पहिला जस्तो बाटोहरू यत्रो यत्रो खाडल भएकोहरू थियो, त्यो धनकुटे रोडहरू चिल्लो छ, अलिक राम्रो खालको छ त्यो। अनि हो त्यो त वाडाहरूले त खोजी खोजी आफ्नो कहाँको बाटोहरू नराम्रो छ सबै हेरेर बनाउनु पर्ने हो नि त।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी। दर्शक पनि यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना सिस्टर हुनुहुन्छ, उहाँको नाम सिर्जना बेगा। सिर्जना बेगा भनेपछि सबैले चिनिहाल्नुहुन्छ, चिनेकै नाम हो, सुनेकै नाम हो। अहिले तपाईँ धरानको यो जुन अभियन्ता छ, जुन विकासको काममा लागिरहनु भएको छ, धरानका मेयरलाई पनि पछ्याइरहनु भएको छ, यानि कि धरानको हकहितका लागि लड्नु भएको होला, लाग्नु भएको होला भन्ने लाग्दछ। अहिले तपाईँले धरानको परिस्थिति हेरिरहँदा र सुनिरहँदा तपाईँको धारणा चाहिँ के रहन्छ?
मेरो चाहिँ के छ भने म पहिल्यैदेखि, अब तपाईँ डराउनु चाहिँ भएन है पत्रकारज्यू, तपाईँ चाहिँ म चाहिँ पहिल्यैदेखि, म बच्चैदेखि चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको विरोधी हो, होइन?
किन डराउने? हजुर हजुर
किनभने यिनीहरूले कतै काहीँ यो चाहिँ सही छैन भन्ने चाहिँ मलाई लागेको हो क्या पहिल्यैदेखि, होइन?
हजुर
तर मलाई यो एक्ज्याक्टली यहीँनिर चाहिँ यिनीहरू गलत छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर त्यो कुरा चाहिँ थाहा थियो क्या। म अलिकति यिनीहरूलाई चाहिँ अलिक शङ्कास्पद तरिकाले हेर्थेँ क्या।
हजुर
त्यही पनि मैले कतिचोटि शङ्कास्पद हुँदा हुँदै पनि मैले आफ्नो मान्छे आफन्तको नाममा अब मेरो फुपू उठ्दाखेरि मैले अब काङ्ग्रेसमा भोट हालेँ होला, होइन? त्यस्तो चाहिँ भयो।
हजुर
तर अब अहिले चाहिँ अब हामीले के बुझ्यौँ, अब मेयर चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू चाहिँ यसरी निस्किँदै जाँदा र विभिन्न चाहिँ यहाँको चाहिँ जनताको मुद्दाहरू चाहिँ सरकारले चाहिँ नेपाल सरकार जुन चाहिँ सरकार भनेको को भन्ने पनि त जनतालाई थाहा थिएन नि त।
हजुर।
अब अहिले चाहिँ भर्खर यो एमाले, काङ्ग्रेस, माओवादी नै चाहिँ नेपालको सरकार रहेछ भन्ने थाहा भयो। अब कति जनतालाई चाहिँ त्यो कुराहरू थाहा छैन र यो थाहा हुँदै गर्दाखेरि चाहिँ यिनीहरू गलत छ, एमाले, काङ्ग्रेस, माओवादी गलत छ, किनभने यिनीहरूले जनताको अधिकार दिएको छैन भन्ने चाहिँ मैले चाहिँ अहिले बुझेको छु। अहिले चाहिँ
नेपाल सरकार भनेको को हो भन्ने थाहा थिएन। सिर्जना बेगाले अहिले चाहिँ के बुझ्नुभयो भने नेपाल सरकार भनेको त नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यसै गरी समाजवादी, यस्तै यस्तै विभिन्न पार्टी पो रहेछ भन्ने बुझ्नुभयो।
बुझेँ। अब चाहिँ यिनीहरू नै रहेछ। अब धेरै जनतालाई त थाहा छैन।
हजुर
अहिले पनि चाहिँ अब हामी जनतालाई चाहिँ सरकार भनेको के हो त भनेर थाहा छैन नि त।
हजुर। अहिले चाहिँ हजुर हजुर, तपाईँहरू आफै भनेको चाहिँ जस्तै निर्वाचन हुन्छ, इलेक्सनको बेला आफ्नो मत अधिकार हातमा आउँछ, मतदान होइन मताधिकार हो क्या।
सरकार भनेको त अब हामी आफै रहेछौँ नि त। हजुर हो,
मताधिकार चाहिँ मत दिने बेलामा, मताधिकार गर्ने बेलामा, भोट हाल्ने बेलामा चाहिँ बुद्धि विवेक नपुर्याउँदा नेपाली जनता आफैले दुःख पाएको रहेछ भन्ने यहाँले बुझ्नुभयो।
त्यही त हामीलाई चाहिँ बुझाइएन, मलाई चाहिँ हामीलाई चाहिँ बुझेनौँ जनताले चाहिँ।
अहिले चाहिँ त्यस्तो लाग्यो,
अब सरकार भनेको हामी हो र हामीले चाहिँ एउटा राम्रो असल मान्छेलाई चाहिँ चुनेर चाहिँ पठाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी जनतालाई थाहा भएन क्या। अब यो एमाले, काङ्ग्रेस, माओवादीहरू चाहिँ यिनीहरूले चाहिँ अधिकार जनताको नदिने, होइन?
अब चाहिँ थाहा भयो। हजुर
जस्तो कस्तो अधिकार भनेर सोध्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ जस्तो कि अहिले बिमारी हुँदाखेरि होइन, एउटा फर एक्जाम्पल बिमारी हुँदाखेरि चाहिँ अब नेताहरू चाहिँ जान्छ उपचार गर्नु विदेश, तर जनता चाहिँ अहिले चाहिँ एउटा चाहिँ गरिब दुखी जनता चाहिँ बिमारी हुँदाखेरि चाहिँ औषधि उपचार गर्नु चाहिँ भिख मागेर हजुर मलाई 500 दिनुहोस् यसो यसो भन्दै सहयोग मागेको त तपाईँले युट्युबमा देखिराख्नु भएको छ नि त।
हजुर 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 हजुर।
सर नेता चाहिँ जाने त्यहाँ होइन, त्यतिकै त
सिर्जना बेगाले भन्नु खोज्नु भएको जस्तै उपचारका लागि नेताहरू चाहिँ जुन नेता जनताले तिरेका कर खाएका बसेका जुन नेताहरू छन्, नेता बनाउँदाहरू, उनीहरू चाहिँ उपचारका लागि देश विदेशमा लाखौँ करोडौँ खर्च गरेर जान्छन्, तर नेपाली जनता चाहिँ उपचार गर्दाखेरि गर्नका लागि सहयोग भिख माग्नुपर्ने, ताकि 150 को औषधि मेडिसिन खाने औषधि खाने पैसा पनि नहुने भन्ने यहाँको दुखेसो होइन, गुनासो।
जाने गर्नुको लागि सहयोग भिख माग्नु पर्ने नहुने हो हो हो। कानुन बनाइकन चाहिँ नेताहरूलाई चाहिँ अधिकार दिएको छ र जनतालाई चाहिँ त्यो छैन। र जनताले चाहिँ एमाले काङ्ग्रेस माओवादीको विरुद्धमा चाहिँ खुलेर बोल्नुपर्छ, खुलेर होइन। यिनीहरू चाहिँ भ्रष्टाचारीहरू हो, यो चाहिँ देश सक्ने, देशलाई चाहिँ गरिब बनाउने होइन। विभिन्न देश संसारको चाहिँ विभिन्न ठाउँबाट चाहिँ यिनीहरूले विश्व ब्याङ्कबाट विभिन्न ब्याङ्कहरूबाट अन्तर्राष्ट्रिय ब्याङ्कबाट ऋण मागेर ल्याएर चाहिँ यिनीहरूले सबै त्यो ऋण चाहिँ जनताको टाउकोमा बोकाएको छ। अहिले हाम्रो टाउकोमा 82,000,
89,823 रुपियाँ अहिले यो पुगिसक्यो।
ल्या फेरि 89,000 पनि पुगिसक्यो। अनि त्यत्रो ऋण चाहिँ 3 करोड जनतालाई बोकाएको छ। त्यो त त्यसको त हामीले आज नभए पनि भोलि नभए पनि पर्सि नभए पनि तिर्नुपर्छ होइन, जनताले त तिर्नुपर्छ।
हजुर, 88,000 थियो, 89मा पुगिसक्यो भने 88 थियो पहिले तपाईँले भन्नुभएको, त्यतिखेर चाहिँ 88,000 थियो, अहिले 89 भनेपछि भर्खर फेरि कहाँबाट ऋण लियो हिजो अस्ति सार्वजनिक गरेको छ, यो चाहिँ फागुनतिर होला सायद।
ए हजुर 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 ए अनि त्यसो हुँदाखेरि यसरी जनताले चाहिँ अब जागेर चाहिँ यो एमाले काङ्ग्रेस माओवादी यी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ नाङ्गे झार बनाउनु पर्छ। तर अब हामीलाई यो कुरा थाहा छैन जनतालाई, त्यो लाग्छ मलाई।
हजुर, अहिले तपाईँ मेयर हर्क साम्पाङ स्वतन्त्रबाट धरान नगर प्रमुख भएर आएपछि मेयर हर्क साम्पाङको पछाडि नै हुनुहुन्छ भन्दा फरक नपर्ला है, उहाँलाई तपाईँ सघाइ नै रहनुभएको छ।
हजुर
आज पनि तपाईँ शनिबार श्रमबार यो श्रम गरेर सघाएरै आउनुभएको हो होइन त?
हजुर हजुर हजुर।
भनेपछि अहिले हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भएर आएपछि उहाँको गतिविधि, उहाँको क्रियाकलाप, कार्यक्रम यहाँलाई कस्तो लाग्छ, यहाँको धारणा चाहिँ के रहन्छ, के भन्नुहुन्छ?
अब मेयरले चाहिँ अहिलेसम्म गरेको काम सबै राम्रो लाग्यो मलाई होइन, किनभने म सूक्ष्म अध्ययन पनि गर्छु क्या।
हजुर
अहिलेको पहिला जस्तो बाटोहरू यत्रो यत्रो खाडल भएकोहरू थियो, त्यो धनकुटे रोडहरू होइन, अहिले सबै चिल्लो छ, अलिक राम्रो खालको छ।
हजुर, अहिले चिल्लो छ।
त्यो त्यसको कालापत्रे पनि राम्रो छ नि त, बाक्लो छ, भित्की जाने खालको छैन।
हजुर,
त्यस्तो कुराहरूलाई पनि म हेर्छु क्या। अनि त्यो चाहिँ अब चाहिँ सरकारले बनाएको भनेर भन्छ नि त, बनाउनु त सरकारले बनाएको हो, तर त्यहाँ नेपाली जनताको कर पनि हो, तर योभन्दा अघिल्लो आउनेहरूले त त्यस्तो राम्रो बनाएन नि त सरकारकै पैसाले पनि।
तर नेपाली जनताको कर हो भने स्थानीय सरकारले काम गरेन, योभन्दा अगाडि आउने भने।
स्थानीय सरकारले मेयरहरूले चाहिँ बनाउने बाटो होइन, त्यो कसलाई ठेका दिने, राम्रो नहेर्ने, निरीक्षण राम्रो नगर्ने, अनि जस्तो पाए त्यस्तै बनाउने, 5-6 महिनामा त्यो बाटो बिग्रिने, भत्किने, यत्रो यत्रो होइन, खाबुल्टी पर्ने हुन्थ्यो।
हजुर
अहिले पनि कतिवटा मैले हेरेको अस्ति यो के अरे धरान 10को चाहिँ त्यो तल किराँती चोकदेखि र माथिल्लो चाहिँ त्यो भाटभटेनीको बाटो जाने छैन, त्यहाँ यत्रो यत्रो उयो छ, खबल्टीहरू छ होइन।
हजुर
त्यो अब त्यहाँको वाडाको 10कोले हेर्नु पर्यो नि त त्यो होइन।
हजुर
त्यो त्यहाँनिर मैले समस्या देखेको छु। अर्को कुन ठाउँमा पनि मैले नोटिस गरेको थिएँ, धरान 16को हो कि न कुन ठाउँको बाटो पनि त्यस्तो छ यो एक ठाउँ।
हजुर,
अनि हो त्यो त वाडाहरूले त खोजी खोजी आफ्नो कहाँको बाटोहरू नराम्रो छ सबै हेरेर बनाउनु पर्ने हो नि त।
तर अहिले त्यो देखिए, पहिले थिएन, अहिले चाहिँ छ।
अहिले पनि हाम्रो वडा अध्यक्षहरूमा चाहिँ त्यो खालको ज्ञान, त्यो खालको गर्नुपर्छ भन्ने चेतना छैन। ऊ मेयर हर्क साम्पाङलाई गाली गरेको छ, मनपरी भनेको छ होइन, राम्रो काम गर्नेहरूलाई चाहिँ प्रोत्साहन छैन उनीहरूबाट होइन।
हजुर,
जस्तो सरकार त्यस्तै हाम्रो वाडा अध्यक्षहरू क्या,
भनेपछि सङ्घको सरकार जस्तै स्थानीय वडा अध्यक्षहरू यहाँको भनाइ
स्थानीय वाडा अध्यक्षहरू पनि जस्तो सरकार त्यस्तै क्या। अब राम्रो काम गर्नेलाई प्रोत्साहन नदिने होइन, प्रोत्साहन गर्नुपर्ने होइन, दिनुपर्ने मेडल दिनुपर्ने, त्यो उनीहरूको आफ्नो मान्छे पढ्नेहरूलाई मेडल दिइन्छ होइन।
प्रोत्साहन गर्नुपर्ने, सहयोग गर्नुपर्ने। हजुर
त्यस्तो त्यस्तो एकदम गलत काम गरिरहेको छ क्या यो नेपाल सरकारले अहिले। यस्तो सरकारहरू विश्वबाट चाहिँ तहस नहस भएर गएको छ विश्वमा। यस्तो शासक, जाँड शासकहरू यस्तै फटा होइन, जनतालाई न्याय नदिने, अनि सिआइडी लगाएर चाहिँ देशभरि सिआइडी लगाएर चाहिँ सबै सूचनाहरू सङ्कलन गरेर सरकारमा पुर्याउने होइन, अनि त्यहाँ भएको चाहिँ जनताहरूलाई चाहिँ तहस नहस बनाउने। तर त्यस्तो शासकहरू संसारबाट ढलेको छ के। त्यसो हुँदाखेरि नेपाल सरकार अहिले एमाले काङ्ग्रेस माओवादी पनि त्यसरी नै ढल्छ, त्यसरी मात्रै ढल्दैन, यिनीहरूको त त्योभन्दा पनि दुर्गति हुन्छ के जनताले चाहिँ। तर अब कुरा बुझेको छैन नि त अहिले होइन, जनताले कुरा बुझेको छैन।
हजुर हजुर।
तर एक दिन न एक दिन त जनताले कुरा बुझ्छ नि त, आज नबुझे भोलि बुझ्छ क्या जनताले कुरा। त्यतिखेर चाहिँ अनि उनीहरूको हालत के हुन्छ क्या।
धरान नगरसभा भएको छैन, यो त ज्ञान यहाँलाई थाहा छ नि होइन? यसको विषयमा बोल्नु पर्यो, यहाँले आफ्नो धारणा राख्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? नगरसभा त असार 10 गते भइसक्नु पर्ने सबैतिर होइन, तर अहिले धरानमा चाहिँ भएको छैन, काठमाडौँमा पनि भएको छैन।
हजुर
जहाँ कि काठमाडौँमा बालेन शाह हुनुहुन्छ स्वतन्त्र मेयर, र धरान उपमहानगरपालिकाको मेयर पनि स्वतन्त्र हर्क साम्पाङ हुनुहुन्छ। त्यसकारण पनि भन्नु सकेको छैन। यहाँ भन्ने चाहिँ के छ जनताको भने धरानका जनताहरूले चाहिँ माग गरिरहेको छ नगरसभा गर्नुपर्छ भनेका छन्, तर मेयर एकतिर, उपमेयर एकतिर र जनताहरू चाहिँ एकतिर, वडा अध्यक्षहरू एकतिर जस्तो छ भन्ने खालको, वडा अध्यक्षहरू चाहिँ एकतिर, त्यो कारणले पनि तालमेल नमिलेको कारण नगरसभा भएन भन्ने भनाइ चाहिँ यहाँले मिडियामा सुन्नुभयो, पक्कै थाहा पनि पाउनुभएछ तपाईँ जतिको मान्छेले।
हो, थाहा छ, थाहा छ।
हजुर
अस्रो लाउरे एक्स आर्मीज्यूहरू सबैजना चाहिँ जानुभएको थियो वाडा वाडामा होइन, अनि त्यहाँदेखि फेरि गर्ने भनेर सहमति भएको थियो, फेरि उनीहरूले गरेन होइन।
हजुर
यो चाहिँ केन्द्रको डिजाइन हो क्या, हर्क साम्पाङ बालेन शाहहरू जस्तोलाई फेल गराउने चाहिँ केन्द्रको डिजाइन हो।
हजुर
माथिबाट जे जे भन्छ यहाँको चाहिँ वाडा अध्यक्षहरू चाहिँ ती चाहिँ केन्द्रको नेताहरूको चाहिँ यिनीहरू चाहिँ कर्मचारी क्या, कर्मचारी हो अहिलेको यहाँको अध्यक्ष। यो कर्मचारीले त जे केन्द्रबाट भन्छ त्यही गर्छ नि त काम होइन।
हजुर हजुर
अब यहाँको चाहिँ के वाडा अध्यक्षहरूले चाहिँ जनता विरोधी भएर चाहिँ बस्नुभयो भने तपाईँहरूको राजनीतिक भविष्य के हुन्छ? तपाईँहरूले राम्रो काम गर्नु, स्वतन्त्र भएर आउनुहोस्, भोलि गएर पनि त तपाईँहरूलाई त धराने जनताले त भोट लाउँछ नि त।
हजुर
तर तपाईँहरू चाहिँ यसरी चाहिँ राजनीतिक त्यो केन्द्रको चाहिँ झोले हुनुभयो भने तपाईँहरूलाई अब जनताले अब चाहिँ भोट चाहिँ लाउँदैन तपाईँहरूलाई होइन। यो सबै चाहिँ यहाँनिर चाहिँ यो सबै खेल खेलिरहेको छ केन्द्रले, केन्द्र नेपाल सरकारले एमाले काङ्ग्रेस माओवादीको यो केपी ओली प्रचण्डे यो के अरे नाम अर्को शेरबहादुर देउपा, यिनीहरूले चाहिँ खेलिरहेको छ क्या, जनतालाई फुटाउने, लडाउने, भिडाउने होइन।
देउबा। हजुर।
यो काम चाहिँ यिनीहरूले गरिरहेको छ। तर यिनीहरूको अन्त्य पनि अब हुनुपर्छ
अहिले स्वतन्त्र जुन व्यक्तिहरू स्वतन्त्रहरू हुनुहुन्छ, तर स्वतन्त्र पार्टी पनि त छ नि, जस्तै अहिले गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पार्टी पनि त स्वतन्त्र हो। अहिले उहाँको पनि निकै आलोचना हुँदै आएको छ, उहाँ गृहमन्त्री भइसक्नु भएको छ। यो विषयमा यहाँले कसरी अध्ययन गर्नुभएको छ, धारणा के रहन्छ?
होइन। अब यो स्वतन्त्र पार्टीको चाहिँ अब एजुकेटेड पर्सनहरू चाहिँ जो हुनुहुन्छ होइन, शिक्षा मन्त्री सुमना श्रेष्ठहरू, अनि त्यहाँदेखि लिएर चाहिँ अब शिक्षा मन्त्री डाक्टर तोसिमा कार्कीहरू, अनि अर्को लोयर हुनुहुन्छ एकजना होइन, त्यस्तो शिक्षित एजुकेटेड पर्सनहरू चाहिँ त्यो पार्टीमा छ।
हजुर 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 हजुर।
तर त्यो पार्टीको अध्यक्ष चाहिँ त्यो के अरे रवि लामिछाने चाहिँ त्यो असल मान्छे हो जस्तो मलाई लाग्दैन क्या।
रवि लामिछाने।
र पार्टीको अध्यक्ष जे भन्नु तल त्यही हुने हो नि त।
हजुर।
त्यसो हुँदाखेरि यो चाहिँ यो रवि लामिछाने पनि चाहिँ मलाई चाहिँ त्यति ठिक चाहिँ लाग्दैन है। रवि लामिछाने पनि
किन यहाँले त्यो एउटा सहकारीसँग मुसिएको भनेर हो?
सहकारीसँग मुसेकोदेखि लिएर चाहिँ उहाँको चाहिँ विभिन्न गतिविधिहरू चाहिँ त्यो चाहिँ अलिकति गलत देखिन्छ क्या। उहाँको त्यो सहकारी काण्डभन्दा पनि मलाई चाहिँ उहाँको अलिकति काम गर्ने तौर तरिकाहरू गलत छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अहिले गृहमन्त्रीको काम गर्ने तौर तरिका चाहिँ ठिक भएन अथवा गलत हो कि भन्ने यहाँको बुझाइ।
हजुर, कस्तो भन्दाखेरि अब उहाँमा चाहिँ अलिकति होइन कस्तो चाहिँ देखियो भन्दाखेरि उहाँ चाहिँ पारदर्शी नभएको, एउटा नेतृत्वमा पारदर्शी हुनुपर्यो होइन, भिजन हुनुपर्यो होइन, त्योहरू चाहिँ उहाँमा पनि साह्रै देखिएन क्या।
हजुर हजुर
देशलाई चाहिँ कसरी चाहिँ अगाडि लाने भन्ने खालको भिजनहरू चाहिँ उहाँमा खोइ त। खुलेरै भन्दाखेरि देशको चाहिँ अहिलेको हाम्रो नेपालको चाहिँ अवस्था के हो भन्दाखेरि यहाँ चाहिँ सबै चाहिँ अब निष्पक्ष मान्छेहरूको चाहिँ निष्पक्ष असल पारदर्शी मान्छेहरूले चाहिँ देश नेतृत्व गर्नुपर्छ क्या।
हजुर
जस्तो कि तपाईँ नेता प्रधानमन्त्री भएर विभिन्न चाहिँ अधिकारहरू चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्ने होइन, तपाईँलाई सलामी खाने, त्यस्तोको लागि चाहिँ राजनीति गर्नुहुन्न के।
हजुर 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 हजुर
अब धेरै देशको ऋणहरू छ, त्यो कसरी तिर्ने भनेर सोच्नु पर्यो होइन।
हजुर हजुर
अब देशमा चाहिँ रोजगारी छैन, त्यो बारेमा सोच्नु पर्यो सरकारले। अनि त्यहाँदेखि विभिन्न चाहिँ यहाँनिर चाहिँ के अरे खानेकुराहरूमा चाहिँ सबै विषादी छ होइन, यिनीहरूको बारेमा पनि सरकारले सोच्नु पर्यो।
हजुर।
अनि जनताको शिक्षाको बारेमा सोच्नु पर्यो, स्वास्थ्यको बारेमा सोच्नु पर्यो। अनि त्यहाँदेखि खोइ त त्यो सोच्ने खालको यतिखेर चाहिँ रवि लामिछानेले नै पनि त धेरै काम गरिसकेको हुनुपर्ने हो नि त। शिक्षामा, स्वास्थ्यमा, हरेक कुराहरूमा के छ यहाँको जनताको माग मुद्दाहरूको हरेक कुराको सम्बोधन गरेर सबैलाई चित्त बुझाएर होइन के गरेर हुन्छ त, कसरी गर्दा चाहिँ देशमा चाहिँ अब चाहिँ राम्रो गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ सरकारले अथवा अहिलेको सरकारले चाहिँ सोच्नुपर्ने हो क्या, ध्यान दिनुपर्ने। तर उहाँहरू त आफ्नै सरकार टिकाउनुको लागि होइन कहिले भारत धाउँछ, घरि चिन धाउँछ, त्यो चाहिँ भएन क्या। यो चाहिँ एकदम गलत छ। अरूतिर त उनीहरूलाई पत्याउँदैन, अब विश्वको अन्य देशहरूले अन्तर्राष्ट्रियले त उनीहरूलाई पत्याउँदैन, त्यही चिन र भारत मात्रै हो, त्यो दुईवटा देशले मात्रै हो, त्यहीँ जाने हो होइन, खसस खुसुस गर्ने हो। सिधैसकेको छ देश चाहिँ। देश चाहिँ अब यो नेपाल देशै बेच्दाखेरि पनि सक्दैन अरे ऋण तिर्नु, त्यति ऋण छ अरे भनेपछि कति ऋण छ त ल भन्नुहोस् तपाईँ।
पूर्वाञ्चल DBR टिभीमा आज तपाईँको पहिलोचोटि हामीले एउटा इन्टरभ्यू राख्यौँ। खरो र दह्रो बोल्नुभयो। यस्तै दोस्रो एपिसोडमा पनि फेरि यहाँलाई भेट्नेछौँ। जाँदा जाँदै यहाँको भनाइ केही छ भने यसै मिडियालाई सदुपयोग गर्न सक्नुहुन्छ।
मेरो चाहिँ के छ भन्दाखेरि यहाँनिर हाम्रो एउटा समस्या छ अहिले हाम्रो लीलाबहादुर दाईको,
लीला बुढाथोकीको कुरा गर्नुभयो, धरान 17।
हजुर लीलाबहादुर दाईको धरान सत्रको।
हजुर
अब उहाँ एउटा जनता हो होइन, जनताले चाहिँ अब कुनै पनि नेताहरूलाई अब गाली गर्नु पाउँछ नि त, आफ्नो लोकतन्त्रमा बोल्ने अधिकार छ सबैजनालाई।
हजुर
अब बोल्दाखेरि उहाँलाई चाहिँ टुई टुई फोन गरेर चाहिँ पुलिस थानामा चाहिँ लु कतिचोटि चाहिँ कल आइसक्यो।
हजुर।
त्यसरी जनतालाई चाहिँ डर र धम्कीमा राखेर चाहिँ सरकारको पहुँच छ, मेरो शक्ति छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ त्यो राजाको शासन, त्यस्तो गर्ने राजाको शासन पनि ढलेको छ। अनि त्यस्तो गर्ने चाहिँ अहिलेको एमाले काङ्ग्रेस माओवादी पनि ले पनि त्यही राजै जस्तो भइरहेको छ क्या अहिले। त्यसो हुँदाखेरि त्यसको चाहिँ हामी चाहिँ के अरे म सिर्जना बेगा चाहिँ घोर घोर चाहिँ त्यसको चाहिँ म विरोध गर्छु होइन। त्यो चाहिँ जनता सबैजनासँग पुर्याइदिने यस्तो हुँदैछ अरे हेर्नु त भनेर चाहिँ तपाईँले पुर्याइदिनु पर्यो जनता सामु, र जनताले चाहिँ बुझ्नु पर्यो है अब कुरा एमाले काङ्ग्रेस माओवादीको गतिविधिहरू होइन। उनीहरूले त पहुँच हुँदा त जे गर्ने रहेछ त हेर्नु त ल। अब घरमा दुईजना बोजू र म दुईजना सुतेको थियौँ।
राति पक्र्न आउँछ भन्छ पुलिस।
अब म चाहिँ फेरि निदाएपछि मस्त निदाउने मान्छे होइन, भरे त यसो गरेर लाइट कता देखेछ क्या बोजूले, बोजू त झसङ्ग भएर उठेछ होइन।
हजुर। पुलिस हो कि भनेर
अनि पुलिस आउँछ भनेर अगाडि नै भनेको थियो। अनि मैले बोजूलाई भनेको थिएँ लु अब पुलिस आयो भने के गर्नु, हे नडराउन, यहाँनिर म यताउति गरिहाल्छु नि, आखिरीमा घरमा सिसी क्यामेरा छँदैछ देखिहाल्छ, तिनीहरूलाई के डराउँछौ भन्नुभयो क्या बोजूले पनि।
बोजूले
तिनीहरूलाई देखिहाल्छ, तिनीहरूलाई भोलि गएर हामी यताउति गर्नु सकिहालिन्छ नि, कहाँ चाहिँ लान्छ र भनेर भन्नुभयो कि। त्यही भएर तिनीहरूको डर र धम्कीले अब हामी जनता डराउँदैनौँ क्या।
गोरुको मासु खानु भएको थियो, त्यो भएर तपाईँले पक्र्नु भयो।
पुलिस चाहिँ के हाम्रो सुरक्षा गर्नुको लागि हो कि हामीलाई राति राति पकडेर लानुको लागि, हामीले बोल्दाखेरि पकडेर लानुको लागि बसेको हो पुलिस? त्यही भएर त म भन्छु त पुलिस तिमीहरू जाऊ, यो हाम्रो ठाउँ हो भनेर भन्छु कि होइन। तिमीहरूकै ठाउँमा जाऊ है, तिमीहरूले यति हामीलाई सुरक्षा गर्दैनौ, यहाँको ड्रग्सको काण्ड यी बच्चाहरूले खाएको हेर्दैन, यहाँ चाहिँ जनताले के गर्दैछ, राम्रो काम गर्नेलाई चाहिँ उनीहरूले चाहिँ पक्र्ने होइन। त्यस्तो पुलिसहरू हामीले चाहेको हो त? जनताले त्यस्तो पुलिस चाहेको हो? होइन नि त। तर यही एमाले काङ्ग्रेस माओवादीले चलाएको पुलिसहरूले चाहिँ यहाँनिर यस्तो काम गरिरहेको छ। त्यसो हुँदा हामी त्यस्ता नाथे पुलिससँग हामी डराउँदैनौँ है होइन। तिमीहरू चाहिँ जाऊ उतै, त्यही केन्द्रको सरकारहरूलाई चाहिँ तिमीहरू जाऊ, त्यही सुरक्षा गर, हामीलाई तिमीहरूको सुरक्षा पनि चाहिँदैन, बरु हामी नै आफै सुरक्षा गर्छौँ हाम्रो देशको, बरु हामी सुरक्षा गर्छौँ। एक दिन न एक दिन चाहिँ देशैको, अहिले चाहिँ धरानमा मात्रै छौँ। अब हामी तिमीहरूलाई छोड्दै छोड्दैनौँ हो, तिमीहरू एमाले काङ्ग्रेस माओवादीलाई त हामी छोड्दैनौँ।
हस्, समय र समाजको लागि धन्यवाद।
हस्।